अरू हामी जान्दैनौँ। अरू हामी जान्दैनौँ। अरू हामी जान्दैनौँ। We want democracy. अरू हामी जान्दैनौँ। राष्ट्रपतिलाई सार्वजनिक गर। राष्ट्रपतिलाई सार्वजनिक गर। देशद्रोही मुर्दाबाद।
हजुरको शुभ नाम?
मेरो नाम कमल तिमल सिन्हा, म नेपाल विद्यार्थी सङ्घको क्रियाशील व्यक्ति हुँ।
यो आन्दोलन फेरि तपाईँहरूको के को लागि हो यो?
यो आन्दोलन जब हाम्रो पुस्ताहरूले, भावी हिजोको पुस्ताहरूले लडेर रगत र बलिदान पसिना बगाएर जसरी यो संविधान हामीले 75 वर्षदेखिको अथक प्रयासबाट यो हामीले संविधान 72 सालमा जसरी हामीले निर्माण गऱ्यौँ, यो संविधानको अपनत्व बढ्दै गएको र यो संविधानको फ्रेमवर्कभित्र सम्पूर्ण नेपाली जनताले यो संविधानलाई आत्मसात गरेको परिप्रेक्ष्यमा जसरी यो घुसपेटको आधारमा यो जेनजी पुस्ताले उठाएको यो अत्यन्तै सकारात्मक चाहिँ करप्सनको विरुद्धको चाहिँ यो सकारात्मक विषयलाई डाइभर्ट गरेर, मुद्दा डाइभर्ट गरेर जसरी यो संविधानमाथि यो निरङ्कुशता लाद्ने प्रयत्न भएको छ, जसरी यो संविधानलाई मास्ने देशी विदेशी षड्यन्त्र भएको छ, यसको विरुद्ध नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सिंह भातृ सङ्गठनहरू सडकमा आएको हो। हामी हाम्रो ज्यान छौन्जेल, यो ज्यानमा रगत बगुन्जेलसम्म हामी यो डेमोक्रेसीको रक्षाको लागि हामी यहाँ निरन्तर लाग्छौँ, सडकमा हामी निरन्तर आवाज बुलन्द गर्छौँ। यो डेमोक्रेसीको रक्षाको लागि हो। हामीलाई शङ्का छ, हामीले लडेर ल्याएको डेमोक्रेसी कतै हाइज्याक त हुँदै छैन देशी र विदेशीको षड्यन्त्रको चङ्गुलमा। हामी हाम्रो देशको सत्ता कस्तो निर्माण गर्ने, हाम्रो देशको यो शासन सत्तालाई कसरी अगाडि बढाउने भन्ने कुरामा निर्णय गर्ने अधिकार हामीसित छ। हाम्रो यो अधिकारलाई मास्न, कुल्चिन यदि देशी विदेशी षड्यन्त्रकारीहरूले यदि कोसिस गरेको छ भने हामी त्यसको प्रतिकारका निमित्त छातीमा गोली थाप्न पनि तयार छौँ। खबरदार भन्न म चाहन्छु, सेनाले जसरी निर्वाचित राष्ट्रपति यो संविधानको अभिभावकलाई जसरी यो सेनाले हाइज्याक गरेर राखेको छ, अविलम्ब हाम्रो राष्ट्रपतिलाई, मेरो राष्ट्रपतिलाई, यो संविधानको अभिभावकलाई यदि सार्वजनिक गरेन भने नेपाली काङ्ग्रेसले यो विद्रोहको, नयाँ विद्रोहको थालनी गर्छ र हामी यो विद्रोहको थालनी गर्छौँ र फेरि पुनः हामी यो संविधानवादलाई संरक्षण गर्दै, यो संविधानवादलाई पुनर्स्थापना गर्दै हामी डेमोक्रेसीको लागि लड्न तयार छौँ। डेमोक्रेसी स्थापनाको लागि हामी फेरि निरन्तर सडकमा आउन तयार छौँ।
पाइँदैन। संविधान मास्न पाइँदैन। संविधान मास्न पाइँदैन। विदेशी दलाल मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार। होसियार, होसियार। विदेशी दलाल होसियार। होसियार, होसियार। We want democracy. We want democracy. We want democracy. अरू हामी जान्दैनौँ। अरू हामी जान्दैनौँ। अरू हामी जान्दैनौँ। अरू हामी जान्दैनौँ।
मेरो नाम लक्ष्मी दाहाल हो।
नेवी सङ्घबाट होइन त?
म तरुण दलमा छु, नेपाल तरुण दलको केन्द्रीय सदस्य।
यो तपाईँहरूले जङ्गी शासन चाहिँदैन भनेर यहाँ नारा जुलुस लगाइरहनु भएको छ, तर सेनापतिजीले, प्रधान सेनापतिजीले नै जेनजीहरूलाई मिलेर आऊ, त्यहाँबाट एउटा सिंह नेतृत्व को मिल्छ मिलेर आउनुहोस् तपाईँहरू भनेर भनिरहनु भएको अवस्था छ। तपाईँहरू के हो यो खासमा?
अलि यो चाहिँ अलि शङ्कास्पद छ यहाँनिर चाहिँ। आजको हाम्रो यो खास यहाँको उपस्थिति चाहिँ के कुरामा हामी चाहिँ शङ्का कहाँ लाग्यो भन्नु होला भने यत्रो संविधान छ, यो संविधानमा टेकेर अगाडि बढौँ भन्ने हो मुख्यतया चाहिँ त्यो। अर्को कुरा चाहिँ यत्रो आज 4 दिन भइसक्यो, कहाँ कहाँ छ त्यहाँनिर यत्रो सानसानो बच्चाहरूको डेथ भएको छ, उनीहरू कहाँ कहाँ छन्, के के छन् केही थाहा छैन। यत्रो धेरै संरचना ध्वस्त भएको छ। ल बच्चाहरूको त ल्याउन सकिएन होइन, ल्याउन सकिँदैन। यो संरचनाहरू पनि बनाउला। यत्रो वर्ष लगाएर चाहिँ एउटा थिति बस्दै थियो, एउटा स्थिति बन्दै थियो, थिति बस्दै थियो, स्थिति बस्दै थियो, बल्ल बल्ल थिति बसिराखेको कुरामा चाहिँ फेरि आएर यहाँनिर चाहिँ संविधानलाई कुल्चिने लत्याउने काम भइराखेको चाहिँ यसको चाहिँ खबरदारी गरेको हो। र अर्को कुरा के हो भने हाम्रो एउटा सेन्स के हो भने हामी पनि जहिले पनि नेतृत्वलाई हामी खबरदारी नै गरिराखेको थियौँ। यसको मतलब यो होइन कि उहाँहरूको अनुसारै अगाडि बढ्नुहोस्, तर जेनजीहरूको उहाँहरूको मुद्दालाई नै अगाडि राखेर उहाँहरूलाई नै राखेर उहाँहरूकै इच्छा अनुसारको उहाँहरूकै माग अनुसारको अगाडि बढाउने। तर यहाँनिर त कस्तो भयो भन्दा संविधान जोग्यो भने मात्रै तपाईँ हाम्रो नागरिक जोगिने भन्ने कुरा हो। त्यसैको लागि।
अरू हामी जान्दैनौँ। अरू हामी जान्दैनौँ। अरू हामी।
बन्दै